यो सरकारले खै त जेनजीको माग पुरा गरेको, खै त जेनजीको माग पुरा गरेको, खै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, खै प्रदेश कार्य, खै भ्रष्टाचारले जेल हालेको, अनि राजा चाहिएन। त्यही भएर हामी नेपाली जनता राजा चाहियो। अब हाम्रो कोही सक्दैन केही, सब चोर दलालहरू हुन्। कहिलेसम्म नेताहरूलाई मात्रै जितेर नेता मात्रै बनाइरहने? यो देश बनाएको नै राजाले हो के? यो देश बनाएको नै राजाले हो, देशले राजा बनाएन के?
हजारौंको संख्यामा राजावादीहरू राजा चाहियो भन्दै सडकमा उत्रिएको अवस्था छ।
युवाहरूमाथि, विद्यार्थीमाथि ताकी ताकी यो सरकारले गोली हान्यो। यो केपी ओलीको सरकारले, यो सुशीला कार्कीको सरकारले पनि जेनजीको माग सुनिरहेको छैन। त्यसैले अब सम्पूर्ण युवाहरू लागेर राजा ल्याउनुपर्छ। सम्पूर्ण 3 करोड जनताको अभिभावकको राजा।
यताबाट को कमान्डर को ल्याउनु छ तिनीहरू हेर्नुहोस्, सबै झोले पार्टीको झोले हो, पार्टीको झोले। जो हस्पिटलमा भएको घाइते तपाईँलाई थाहा छ, घाइतेलाई प्रत्येक घाइतेलाई तपाईँको र मृतकको परिवारलाई, घाइते र मृतकको परिवारलाई सोध्नुहोस्, राज संस्था 70%ले पास गर्छ, सङ्घीयता खारेजी 90%। तपाईँ सबैले लिनु पर्दैन, त्यति मात्र लिनुहोस्। त्यही हो एक्चुअल जेनजी जो घाइते भएको छन् र मृतकको परिवार एक्चुअल घाइते हो।
हामी डराएको होइन, हामी रक्तपात गर्न चाहँदैनौँ। नेपाली जनता मार्नु उचित हुँदैन नि हामीलाई। नेपाल प्रहरी हाम्रै साथी हो, दाजुभाइ हो, मेरो पनि आफै पनि स्वयं नेपाली सेनाको रिटायर हुँ।
के हो जेनजीको माग?
के हो र?
सकली जेनजीले जहिले पनि शिरमा राष्ट्रलाई राख्छ, यहाँ बादको कुरो हुँदैन।
सही कुरा।
न माओवाद, न काङ्ग्रेसवाद, न राजावाद, पहिला राष्ट्र जोगिनु पर्यो।
बास राष्ट्र बास हामी रहन्छौँ।
राष्ट्र रह्यो यहाँ बादको कुरा आउँछ। कोही अमेरिकी युथ काउन्सिलको मेम्बर, कोही फ्री तिब्बतको तपाईँको फ्री तिब्बत मुभमेन्टको मेम्बर ल्याउनुहोस्। खै नेपाली रेस्ट कहाँबाट, देश कहाँबाट जोगिन्छ?
युवाहरूमाथि, विद्यार्थीमाथि ताकी ताकी यो सरकारले गोली हान्यो। यो केपी ओलीको सरकारले, यो सुशीला कार्कीको सरकारले पनि जेनजीको माग सुनिरहेको छैन। त्यसैले अब सम्पूर्ण युवाहरू लागेर राजा ल्याउनुपर्छ। हामी सम्पूर्ण 3 करोड जनताको अभिभावकको राजा, राजा नभए हामी जनताहरू सबै धोका हुन् नेताहरू। हजुर, हामी जेनजी हो सर। सर अस्तिको यो सब धोका भयो सर। हामीले सुशीला कार्कीले बनाउनु पनि चाहेको थिएनौँ सर। यिनीहरूले भित्र सेटिङ गरेर यिनीहरूले बनाए, यिनीहरू जेनजीको माग पनि पुरा गर्न। त्यसै अब सम्पूर्ण जेनजीहरू एक हौँ, सम्पूर्ण नेपाली जनता एक हौँ, हामी नेपाली बनाउँ। सबभन्दा पहिला हामी जेनजी सब जनताहरू एक नेपाली बनाउँ। हामीहरू सबैलाई पीडा छ यो देशको जनता नेपालीहरूलाई। राजा किन चाहियो भने हेर्नुहोस्, यो देश जोगाउन, जनता जोगाउन राजा चाहियो। अरू कोही सबै विदेशी दलाल हुन्।
अहिलेको नेतृत्वबाट तपाईँहरूले सम्भव देख्नु भएन।
सम्भव देखेन सर। अब अन्तिम विकल्पको राजा हो।
यो आन्दोलन सम्भव राजै चाहियो, राजा विकल्प के पनि हुनेवाला छैन।
राजा नआएपछि अब राजा विकल्प केही पनि छैन। पहिला अब हाम्रो अन्तिम, हामी जेनजीहरूको अब अन्तिम राजा हो।
अब आजको आन्दोलन तपाईँको कहाँसम्म जान्छ?
हामी
ठ्याक
नारायणहिटी जाने नारायणहिटी जाँदै खोज्दैछौँ।
नारायणहिटीसम्म तपाईँहरू पुग्नु कहिले आउनुहुन्छ?
हजुर, यो सरकारले खै त जेनजीको माग पुरा गरेको, खै त जेनजीको माग पुरा गरेको, खै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, खै प्रदेश कार्य सभा, खै भ्रष्टाचारले जेल हालेको, खै रमेश लेखकलाई पक्रेको, खै त? अनि राजा चाहिएन। त्यही भएर हामी नेपाली जनता राजा चाहियो। अब हाम्रो कोही सक्दैन केही, सब चोर दलालहरू हुन्। कहिलेसम्म नेताहरूलाई मात्रै जितेर नेता मात्रै बनाइरहने? यो देश बनाएको नै राजाले हो के? यो देश बनाएको नै राजाले हो, देशले राजा बनाएन के?
तपाईँले समाचारहरू हेर्ने गर्नुभएको छ कि नै?
समाचार हेरेका छौँ।
हिजो मात्रै ठुला ठुला नेताहरूमाथि सम्पत्ति छानबिनको काम सुरु भएको
अनि यता सुन्नु, यो शेरबहादुर देउवालाई हामी स्वयं त्यसको घरमा गएर पैसा जलेको देखेका छौँ। कसरी अहिले बनायो, हजारौँ पत्रकारले बनायो फोटो खिच्छ।
कानुनले त प्रमाण माग्छ नि, प्रमाण अनुसार गर्छ नि, प्रोसेस हुन्छ नि।
के प्रमाण? हजारौँ जनतासँग प्रमाण छ सर, लाखौँ जनतासँग प्रमाण छ। के प्रमाण चाहियो? सो हामी प्रमाण देखाउँछौँ।
तपाईँले जेनजीको माग राजा हो भन्नुभयो, तर जेनजीका कमान्डर भनिएकाहरूले हाम्रो माग राजा होइन भनिरहेको छन् के?
होइन, तिनीहरू बिके सर, आइएनजिओ एनजिओले बिके सर, आइएनजिओ हामी सकल जेनजी हो। हामीले भ्रष्टाचारको नगर सरकार भनेर हामीले होइन पहिले प्रत्यक्ष कार्यकारी मागेको थियौँ, यो गरेन। अब अन्तिम विकल्प हामी राजा नआए सम्भव केही पनि देख्नौँ। अब अन्तिम विकल्प हामी जेनजीहरूको रियल जेनजी लडेका थियौँ, हामी यो राष्ट्रवादी जेनजीहरू थियौँ। ती फेक जेनजीहरू लुकेर अहिले
त्यो रियल जेनजी र फेक जेनजी चाहिँ कसरी पत्ता लगाउन
कसरी हुन्छ भने चाहिँ तिनीहरू होइन, जो सुदन गुरुङहरू तिनीहरू हुन्, मिराज ढुङ्गाना पनि त्यो लुकेको थियो त्यो आन्दोलनमा।
के छ भनेपछि त्यो सेनाले जुन बेला वार्ताको लागि बोलाएको थियो नि त्यो बेला तपाईँहरू कोही बाहिर आउनु भएको थिएन के?
सर हामीलाई चाहिँदैन, भित्रबाट सुशीला कार्कीलाई सेटिङ गरेर अगाडि बालेन शाहले समर्थन गरेको थियो, सुदन गुरुङलाई अगाडि यिनीहरू सेटिङ गरेका थिए, अरू जेनजीलाई धम्काएर हामीहरूलाई होइन बाहिर थियौँ सर हामीहरू।
सबै भित्र हुनुहुन्थ्यो। तपाईँले जुन कुरा भन्नुभएको छ नि सुदन गुरुङलाई यही प्रश्न गर्दाखेरि त्यो बेला कोही नभएपछि म अगाडि बढेको भन्ने कुरा त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
होइन होइन सर, होइन, हामीहरूले पहिला होइन त्यो जेनजीको हाम्रो लिडर भन्ने कोही थिएन सर, त्यसमा जेनजीको कोही लिडर थिएन।
एकजना त चाहियो नि फेरि चुन्नको लागि, एकजना त चाहियो नि, कोही थिएन भनेपछि के गर्ने त? अब सेना लागू गर्ने त्यो कुरा थियो, एकजना त चाहियो नि त अगाडि बढ्ने। त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेको?
हामीहरूले त त्यही बेला कि त बालेन शाह कि त हर्क साम्पाङलाई बनाउन खोजेका थियौँ प्रधानमन्त्री, तर हर्क साम्पाङलाई बनाउँदा खोज्दाखेरि पनि भित्र आएर सुशीला कार्कीलाई बनाउनु पऱ्यो भने बालेन शाहलाई सपोर्ट गरेपछि ल त सुशीला कार्की सरकारले अब गर्ला जेनजीको माग, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गर्ला, राष्ट्रिय सभा खारेज गर्ला, प्रदेश सभा खारेज गर्ला र भ्रष्टाचारलाई फाँसी दिन्छ होला भनेर हामी चुपचाप लागेका थियौँ। अब जो भयो भने गर्ला भने, तर गरेन क्या सुशीला कार्कीले। हामी अब गर्छ होला भनेको थियौँ के।
त्यसो भए अब के गर्नुहुन्छ त? सुशीला कार्कीले त खोइ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुनै छाँटकाँट त देखिएन।
अब सुशीला कार्कीले पनि हुन्न, अब राजा ल्याउँछौँ, त्यसपछि अब पहिलो विकल्प भन्ने अब हामी जेनजीको राजा हो सबभन्दा, अब राजा नयाँ केही सम्भव छैन।
जस्तै अहिले अब पछिल्लो घटनाक्रम जस्तै जेनजीकै कमान्डर भनिएका मिरोज ढुङ्गानाले आज पार्टी घोषणा गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको एकबद्धता छ कि छैन?
हजुर छैन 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 सर, त्यसमा त्यो पार्टी मात्रै खोलेर कति पार्टी खोलिरहने, देश र जनतालाई विदेशको खाडीमा पुर्याउनलाई हजारौँ पार्टी खोलिरहने सालको साल।
नेपाल प्रहरी, नेपाली सेना हाम्रै दाजुभाइ हो। शान्तिपूर्ण रूपमा काम यो सभा समारोह गर्न छुट छ। कानुनलाई हातमा लिएर अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालज्यूले यो निषेध गर्नुमा एकदम ठुलो घात हुनेछ। किनभने
तपाईँहरूको आजको आन्दोलन नारायण हिटीसम्म जाने भन्ने कुराहरू थियो, तर तपाईँहरूलाई यहीँ भित्र रोके हेर्नु त डराउनु भएको
त्यही भएर त यो निरङ्कुश को नि निरङ्कुश, यो विदेशी एजेन्ट हो भन्न चाहन्छु म।
तपाईँहरू डराउनु भएको हो
हामी डराएको होइन, हामी रक्तपात गर्न चाहँदैनौँ। नेपाली जनता मार्नु उचित हुँदैन। हामीलाई नेपाल प्रहरी हाम्रै साथी हो, दाजुभाइ हो, मेरो पनि आफै पनि स्वयं नेपाली सेनाको रिटायर हुँ। त्यस कारणले हामी हुल गर्ने, कसै तोडफोड गर्ने, कसै व्यक्तिको रगत पनि एक पसिना रगत पनि नजाओस् नबगोस् भन्ने चाहना हो। शान्तिपूर्ण रूपमा गर्ने भनेको उसलाई यो रोक्नु भनेको यो मूर्खता हो र कायरतापूर्ण हो भन्छु म।
भनेपछि अहिलेको आन्तरिक सरकार कायर त होइन त, कायर तपाईँको नजरमा राजावादी
कायर किनभने यो डराएको मनस्थिति हो। किन नत्र भने शान्तिपूर्ण रूपमा जाने नेपाली युवाहरू हामी यहाँ को को छैन। 90 वर्षका बुढा वृद्धदेखि युवा जेन.जि जेनवाई सबै हामी छौँ। त के गर्न भने हामी त राज संस्था देशको अपरिहार्य हो। यी दलालहरू देश विखण्डन पार्ने शक्तिहरूको अन्त्य हुनुपर्छ भनेको
अब कसरी गर्छ तपाईँहरूको आन्दोलन? अब त यहाँ रोकिहाल्यो होइन त, अब योभन्दा अगाडि तपाईँहरू भनेपछि अब अगाडि बढ्नुहुन्छ तपाईँहरू।
रोकिएको छैन। यो छेडी बढ्नु परेन, बढ्नु हो नि। नेपाली जनता मूर्ख छैनन्। शान्त रूपमा हामीले भनेको के हो, राजा आऊ देश बचाऊ, भ्रष्टाचारीलाई कारवाही गर, जेनजीको 76-77 जनाको रगतमा होली नखेल।
हाम्रो राजा हाम्रो देश शहीदको माग पुरा गर, शहीदको माग पुरा गर, जेनजीको माग पुरा गर।
भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, जेनजीको माग पुरा गर, भ्रष्टाचारलाई अन्त्य गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, शहीदको माग पुरा गर, शहीदको माग पुरा गर।
जोडिएको भन्ने प्रश्न आउँदा आउँदै सम्बन्धित मन्त्रीहरूले होइन हामी छैन भनेर कतैबाट पनि स्पष्टीकरण नदिँदा कतै ती कथित सुशीला कार्कीले कसरी स्पष्टीकरण दिए?